जनताले कस्तो प्रकारको जनप्रतिनिधिलाई छान्ने अथवा स्थानीय तहको तल्लो तहको प्रशासनिक क्षेत्र जुन वडा कमिटी हुन्छ अथवा वडा अध्यक्ष जिताउने र जनताले कस्तो व्यक्तिलाई चाहिँ वडा अध्यक्ष बनाउनुपर्छ, कस्तो व्यक्तिलाई वडा अध्यक्षको पदमा छान्नुपर्छ र भोट दिँदाखेरि कस्तो व्यक्तिलाई छनौट गर्नुपर्छ, केही विशेषताहरू, केही आधारहरू भने जनताले देख्न जरुरी छ। पहिलो आधार रहेको छ त्यो वडा अध्यक्ष पद लड्नको लागि अथवा वडा अध्यक्षको पदमा दावेदार भएको व्यक्तिको पहिलो आधार तपाईले इमान्दारिता र भरपर्दो व्यक्ति तपाईले छनौट गर्नुहोस्। त्यो व्यक्तिमा कतिको इमान्दारिता छ, कतिको भरपर्दो छ, कतिको त्यो एउटा इमान्दारी व्यक्ति छ भन्ने कुरा तपाईले पहिलो प्राथमिकता त्यो कुरा हो चाहिँ त्यो आधारमा चाहिँ तपाईले छान्नु पर्यो, भोट दिनु पर्यो। त्यसपछि रहेको छ जनताको समस्या बुझ्ने र समाधान गर्ने क्षमता भएको उसँग छ कि छैन त, र वडाको वास्तविक समस्या बुझ्न सक्ने र जनतासँग संवाद गर्न सक्ने र व्यवहारिक समाधान निकाल्न सक्ने नेतृत्व क्यापेबिलिटी भएको व्यक्तिलाई चाहिँ तपाईले छान्नुपर्ने हुन्छ। जस्तै समाजमा विभिन्न प्रकारको समस्याहरू हुन सक्छन् जनताहरूको बिचमा, त्यस्ता समस्याहरू बुझ्न सक्ने र त्यसलाई समाधान गर्न सक्ने व्यक्ति तपाईले वडा अध्यक्षको पदमा तपाईले जिताउन सक्नुहुन्छ अथवा त्यस्तो व्यक्तिलाई तपाईले भोट दिन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ सक्रिय र उपस्थिति। सक्रिय उपस्थिति हुने नेतृत्व भएको व्यक्तिलाई तपाईले वडा अध्यक्षको पदमा तपाईले जिताउन सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई तपाईले भोट दिन सक्नुहुन्छ र त्यो व्यक्ति जुन सक्रिय र उपस्थित नेतृत्व भएको व्यक्ति, त्यो क्यापेबिलिटी छ, त्यो उसँग विशेषता छ भने त्यो व्यक्तिलाई तपाईले आफ्नो मत दिएर विजय बनाउन सक्नुहुन्छ। जो सधैँ वडामा उपलब्ध हुन्छ, जनतासँग नियमित भेटघाट गर्छ र वडाको विकासका लागि ऊ सक्रिय भइरहन्छ, त्यस्तो व्यक्ति तपाईले छनौट गर्नु पर्यो। त्यसैगरी अर्को रहेको छ विकासमुखी सोच भएको व्यक्ति हुनु पर्यो। विकासमुखी सोच जस्तै भ्रष्टाचार गर्ने मात्रै होइन, आफ्नो खल्ती मात्रै भर्ने होइन, विकासमुखी सोच हुनु पर्यो। कुनै पनि तौरबाट आफ्नो वडामा जनताको हितको लागि विकास गर्नुपर्छ भन्ने एउटा सोच, एउटा विचार र त्यो भिजन र मिसन त्यो वडा अध्यक्षमा हुनुपर्छ। सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, सरसफाइ जस्ता आधारभूत सेवा सुविधा सुधारका लागि योजना बनाउने, कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ संरक्षण गर्ने क्षमता भएको व्यक्तिलाई तपाईले छनौट गर्नुपर्ने हुन्छ जो वडा अध्यक्षको पदको लागि। र अर्को पाँचौं नम्बरमा रहेको छ समावेशी र निष्पक्ष व्यवहार गर्ने। वडा अध्यक्ष कहिले पनि पक्ष गर्ने वडा अध्यक्ष चाहिँ हुनु हुँदैन। वडा अध्यक्ष आफ्नो वडामा भएका जति पनि सम्पूर्ण जात जाति, भाषा, धर्म, लैङ्गिक, महिला, पुरुष जति पनि जुनसुकै नेपाली जनताहरू हुन्छन् ती जनताहरूलाई चाहिँ भेदभावको भावना राखेर भेदभाव गर्यो भनेपछि त्यो कुशल वडा अध्यक्षमा चाहिँ वडा अध्यक्ष गुणमा चाहिँ पर्दैन, त्यो क्यारेक्टरमा पर्दैन। समावेशी र निष्पक्ष व्यवहार गर्ने खालको वडा अध्यक्षमा हुनुपर्छ। त्यसै गरी अर्को त्यसैमा रहेको छ कि जस्तै सबै समुदाय, जात, धर्म वर्गका मान्छेलाई समान रूपले हेर्ने र भेदभाव नगर्ने त्यो व्यक्तिमा वडा अध्यक्षमा त्यो आधार चाहिँ तपाईँले देख्नुपर्ने हुन्छ। अर्को रहेको छ शिक्षित र जानकार। वडा अध्यक्ष अलिकति शिक्षित हुनुपर्छ, पढे लेखेको हुनुपर्छ। सकभर वडा अध्यक्ष हुनको लागि 10 क्लासदेखि लिएर 12 क्लाससम्म पढेको व्यक्ति हुनु पर्यो, जो कि अलिकति शिक्षित हुनु पर्यो, अलिकति व्यावहारिक हुनु पर्यो, हैन, जानकार हुनु पर्यो। आफ्नो वडाको हकमा हेर्ने हो भने सबै कुराहरू त्यो विषयमा चाहिँ जानकार हुनु पर्यो र अलिकति शिक्षित हुनु पर्यो, पढे लेखेको पनि वडा अध्यक्ष हुनु। जस्तै न्यूनतम प्रशासनिक ज्ञान र कानुनी प्रक्रियाबारे बुझ्ने वडा अध्यक्ष हुनुपर्छ र योजना बनाउन सक्ने र कागजपत्र मिलाउन जान्ने व्यक्तिलाई प्राथमिकतामा दिनुपर्ने हुन्छ। जस्तै एउटा वडा अध्यक्षको पदमा जनताले भोट दिएर जिताउनको लागि कति पनि पढ्दै नपढेको, लेख्नै नआउने औँठा छापलाई पनि कतिपय ठाउँमा वडा अध्यक्षको पदमा अनि जनताले विजय बनाएका हुन्छन्। त्यो अलिकति फरक पाटो रहेको छ। तर सकभर वडा अध्यक्ष को पद लिनको पद जिम्मेवारी लिनको लागि त्यो व्यक्ति अलिकति शिक्षित हुनुपर्छ, जानकार हुनुपर्ने हुन्छ। र त्यसपछि गएर अर्को रहेको छ पुरानो अनुभव वा सामाजिक सेवा इतिहास भएको हुनुपर्छ। एउटा वडा अध्यक्षको पद जिताउनुको लागि कहिले पनि जनताले भोट दिने आधार भनेको पुरानो अनुभव वा सामाजिक सेवा इतिहास हुनुपर्छ, अथवा उसले सामाजिक स्तरमा केही उसले समाजसेवा गरेका कुराहरूको त्यो इतिहास भएको व्यक्ति भयो भने उसँग धेरै अनुभवहरू हुन्छ। जस्तै विगतमा समाजसेवी सेवा गरेको र जनताका लागि काम गरेको ट्र्याक रेकर्ड भएको उम्मेद्वारप्रति एकदमै झुकाव भएको व्यक्तिलाई तपाईँले वडा अध्यक्षको पदमा भोट दिएर विजयी बनाउन सक्नुहुन्छ। साँच्चीकै यी रह्यो वडा अध्यक्षका विशेषताहरू अथवा यी के के हुन् त यी विशेषताहरू वडा अध्यक्ष बन्नको लागि भन्ने कुराहरूको विषयमा यो तपाईँले बुझ्नुभयो।